आदरणीय दर्शकवृन्द नमस्कार। लामो समयको अन्तरालपछि आजबाट हामीले न्यूज 24 टेलिभिजनबाट कार्यक्रम परदेशबाटको प्रसारण थालनी आरम्भ गरेका छौँ। कार्यक्रम परदेशबाटको हरेक एपिसोडमा हामी जापानवासी नेपालीका सुख दुःखको कथालाई देखाउने जमर्को गर्नेछौँ। यहाँहरू सबैलाई कार्यक्रम परदेशबाटको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। जापानमा नेपालीहरू डाक्टर, इन्जिनियर, कुक, व्यवसायी, विद्यार्थी, वैज्ञानिक लगायत विभिन्न हैसियतमा बसोबास गर्दै आइरहेका छन्। व्यवसायको क्षेत्रमा त नेपालीहरूले उल्लेख्य रूपमा सफलता समेत हासिल गरेका छन्। आज हामी एकजना यस्ता युवा व्यवसायी तथा एनआरएनए अभियन्ताको बारेमा यहाँहरूलाई कार्यक्रम देखाउन गइरहेका छौँ, जो एनआरएनए जापानको आगामी कार्यकालको लागि अध्यक्षका बलिया उम्मेदवार समेत रहेका छन्।
गण्डकी प्रदेशको सुन्दर जिल्ला हो बागलुङ। भनिन्छ यस जिल्लाको ठूलो जनसङ्ख्या विदेशमा बसोबास गर्ने गर्दछन्। अझ जापानमा बसोबास गर्ने करिब 1.5 लाख नेपाली मध्ये झन्डै 40% त बागलुङ जिल्लाकै रहेका छन्। जापानमा बागलुङवासीहरूको छुट्टै पहिचान छ। यहाँका नेपालीका सुख दुःखमा मलम लगाउन उनीहरू सधैँ अग्रसर हुने गर्दछन्। आफ्नो जिल्लाको सर्वाङ्गीण विकासको लागि समेत यहाँ खुलेका सङ्घ संस्थाहरू मरिमेटेर लागि पर्छन्। जापानमा खुलेका झन्डै 100को हाराहारीको सामाजिक सङ्घ संस्थाहरूमध्ये अति नै सक्रिय र परोपकारी कार्य गर्दै आएको गलकोट समाज जापान, बागलुङ समाज लगायत आधा दर्जन बागलुङेहरूको संस्था जापानमा क्रियाशील रहेका छन्। बागलुङेहरूको नसा नसामा सामाजिक भाव झल्किने गर्दछ। विक्रम सम्वत 2046 सालमा बागलुङको गलकोटमा जन्मिएका हुन् नबिन निउरे। बुबा खिमबहादुर निउरे र आमा मोना न्युरेको दोस्रो सन्तानको रूपमा उनले यस धरतीमा पाइला टेकेका हुन्। उनी पनि त्यस्तै बाल्यकालदेखि नै सामाजिक काम गर्न अत्यन्तै रुचि राख्ने, कसैलाई दुःख वा समस्या पर्दा आफूले सकेको सहयोग सानैदेखि गर्ने गर्दथे। उनको त्यो बानी अहिलेसम्म पनि उस्तै छ, जसले गर्दा जापान बसाइको करिब 2 दशकमा उनी सर्वप्रिय एनआरएनए अभियन्ता नबिन निउरे बनेका छन्।
म 2003 मा चाहिँ पहिलो पटक म चाहिँ जापान आएको थिएँ। म चाहिँ मेरो बुवा मम्मी चाहिँ पहिलेदेखि जापानमा व्यवसाय गर्दै आउनुभएको थियो। म चाहिँ 2003 मा चाहिँ पहिलो पटक म लगभग स्कुल लाइफमा नै म जापान आएको थिएँ। त्यसपछि म यहाँबाट फर्केर नेपाल गएर त्यसै +2 भ्याएर अनि चाहिँ रेगुलर बस्ने गरेर 2006 सालमा आएको।
सामाजिक कार्यसँगै आफ्नो व्यस्ततालाई पनि अगाडि बढाइरहेका उनलाई परिवारको पनि बलियो साथ मिलेको छ। समझदार श्रीमती अनि सामाजिक काम गर्न सधैँ हौसला दिने बुबा आमाका कारण उनको समाजसेवाको यात्रा पनि लामो बनेको छ। आफ्नो कलिलो उमेरदेखि नै एनआरएनए को अभियानमा होमिएका निउरे सन् 2011बाट एनआरएनए जापानको कान्तो क्षेत्रीय समितिको सदस्य पदबाट सक्रिय एनआरएनए को अभियानमा लागेदेखि क्षेत्रीय समितिको कोषाध्यक्ष, सचिव, संयोजक हुँदै राष्ट्रिय समन्वय परिषदको युवा उपाध्यक्ष र हाल वरिष्ठ उपाध्यक्षको जिम्मेवारीमा छन्। विभिन्न सामाजिक सङ्घ संस्थामा नेतृत्वदायी भूमिकामा रहेर संस्था आवेगले होइन, विवेकले, व्यक्तिले होइन, विधिले पारदर्शी रूपमा सञ्चालन गराउन अहम भूमिका खेलेका निउरे जापानमा सक्रिय संस्था मध्येको गलकोट समाज जापानको महासचिव समेत भइसकेका छन् भने Galkot sports club Tokyo, Nepal पत्रकार महासङ्घ जापान शाखा लगायत दर्जन बढी सङ्घ संस्थामा आबद्ध रहेका छन्। सिद्धार्थ वनस्थली स्कुलबाट माध्यमिक शिक्षा हासिल गरेका निउरेले स्नातक तहसम्मको अध्ययन पूरा गरेका छन्।
म पनि जापान आइसकेपछि विद्यार्थीको रूपमा म चाहिँ 4 वर्ष निहोङ्गाको र सेम्बोनगाको चाहिँ ग्रेजुएसन गरे हो। पछिल्लो समय जापान चाहिँ नेपालीहरूको लागि चाहिँ एकदम राम्रो गन्तव्य बनिरहेको यो अवस्थामा चाहिँ अहिले लगभग 1.5 लाखको हाराहारीमा चाहिँ नेपालीहरू अलरेडी पुगिसक्नुभयो। अब अहिले यो पछिल्लो समय र अब आउँदा दिनमा पनि लगभग यही क्रममा चाहिँ बढ्ने देखिराखेको छ हैन। यो गर्दै गर्दा फर्स्ट अफ अल हैन, तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ त्यहाँको रहनसहन भाषामा चाहिँ केही हैन 100% हुनुपर्छ भन्ने त भएन, केही जानकारी चाहिँ हुनु भन्न चाहन्छु। त्यसले गर्दा पनि यहाँ आएर धेरै कुराहरू चाहिँ सहज हुन्छ।
सन् 2005 देखि जापानमा बसोबास गरेका उनले सन् 2010 देखि जापानमा आफ्नै व्यवसाय गर्दै आएका छन्। हाल उनले रेमिटेन्स, रेस्टुरेन्ट एवं कन्सल्टिङ व्यवसाय सञ्चालन गरिरहेका छन्। जापानमै पहिलो पटक नेपालीहरूद्वारा स्थापना गरिएको एभरेस्ट इन्टरनेसनल स्कुलको संस्थापक शेर सदस्य समेत रहेका उनले नेपालमा समेत शैक्षिक तथा ब्याङ्किङ क्षेत्रमा लगानी गरेका छन्। सानै उमेरमा व्यावसायिक सफलता हात पार्न सफल उनी जापानवासी नेपाली युवाहरूका लागि उदाहरणीय पात्र समेत बनेका छन्।
मैले चाहिँ अहिले यो रेस्टुरेन्ट व्यवसाय त पहिलेदेखि गर्दै आएको, यो रेस्टुरेन्ट पहिलेदेखि गरेको, अब रेमिट्यान्स पनि म लामो अनुभव हो, अब यो पनि गर्दै आइरहेको छु। अहिले चाहिँ अब यो हाकिम सम्बन्धी कामहरू पनि मैले गरिरहेको छु। अहिले चाहिँ पछिल्लो समय जापानिजहरू हुनुहुन्छ, उहाँहरूलाई राखेर त्यो गरिरहेको छु।
मिजासिलो स्वभाव, मृदुभाषी र सहयोगी भावनाका निउरेलाई जापानवासी नेपालीले दुःख सुखको साथीको रूपमा लिने गरेका छन्। जापानमा रहँदा भाषाको ज्ञानको कमी भएकाहरूको सच्चा सारथी उनी। अप्ठ्यारोमा परेका उद्धार गर्न होस् या त परदेशी भूमिमा आफ्नो जीवन गुमाएकाको अन्त्येष्टिको व्यवस्थापनका लागि अग्रदस्ताका रूपमा उपस्थिति जनाउँदै सकेको आर्थिक सहयोग गर्न समेत तम्सिहाल्छन्। सुखमा होस् या दुःखमा जापानमा रहेका नेपालीका माझमा पुग्न रुचाउने निउरे कसैलाई परेको अप्ठ्यारो र असहजतालाई व्यवस्था गर्नै सक्दैनन्। आफू अगुवाको रूपमा अघि सरेर एक्लै थुकी सुकी, सयले थुकी नदी भन्ने उक्तिलाई चरितार्थ गर्दै आर्थिक सहयोग अभियान सञ्चालन गर्ने भूमिकामा देखा पर्दछन्।
आफूले लिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने निउरे गफ र स्टन्टमा होइन, काममा विश्वास गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै सामाजिक सेवामा क्रियाशील छन्। 11औं पटकसम्म एनआरएनए जापानको नेतृत्वमा भएका नेपाल फेस्टिभल सधैँ घाटामा डुबिरहेको अवस्थालाई नजिकबाट नियालेका उनले 12औं नेपाल फेस्टिभलमा आर्थिक संयोजकको जिम्मेवारी लिँदै जापानमा भएका नेपाल फेस्टिभलको इतिहासमै पहिलो पटक नाफा दिन सफल रहे।
अवश्य पनि म यो संस्थामा लाग्दै गर्दा यो संस्थाप्रति घट्दो लोकप्रियता जुन छ यसमा चाहिँ म पनि सिरियसली नै लागिरहेको छु। म आफू अध्यक्ष बन्दै गर्दा चाहिँ यसलाई चाहिँ केही हदसम्म चाहिँ म न्यूनीकरण गर्न सक्छु जस्तो लाग्छ। यसको लागि चाहिँ मसँग राम्रो क्लियर योजना छ। म अब तपाईँको नेताहरूले जस्तो ठुला ठुला त्यो भाषण गरेर यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने होइन कि हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने जुन हामीले चाहिँ गर्न सकिन्छ त्यो कुराहरूलाई चाहिँ म प्रायोरिटीमा राखेर गरेको छु। जस्तै तपाईँको हामीले एउटा अहिले एनआरएनए जापान छ, हाम्रै अफिस छ, धेरै कुराहरू छ, गर्न सकिने कुराहरू छ नि त। अफिस छ तर अफिसको युज छैन। अफिसमा चाहिँ हामीले एटलिस्ट एउटा कार्यालय सचिव भनेर होइन, एउटा पेड भोलिन्टियर कार्यालय सचिव मात्र राख्न सक्यो भने बिहान 9 to 6 या 11 to 7 के 10 to 7 गरेर हामीले चाहिँ उहाँलाई चाहिँ जापानमा हुने केही समस्याहरू जुन समस्याहरू आउँछ, चाहे त्यो एमबिसीसँग जापान सरकारी माध्यमहरूसँग पनि हामीले सहकार्य गर्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ उहाँको भूमिका हुनसक्छ। त्यसले पनि धेरै हदसम्म चाहिँ पब्लिकलाई चाहिँ हाम्रो लागि एनआरएनए जापान छ है भन्ने एउटा चाहिँ फिल गराउँछ जस्तो चाहिँ मैले महसुस गरिरहेको छु।
हरेक काम टिमवर्कमा गरी सबैले अपनत्व लिने गरी अघि बढ्नुपर्छ भन्ने सोच राख्ने निउरेले हरेक पक्षसँग सम्पर्क, समन्वय र सहकार्यबाट नै आफू सफल हुन सक्ने र सामाजिक कामले पनि खास अर्थ दिनेमा विश्वास गर्ने गर्दछन्। जापानवासी नेपालीका समस्या समाधान गर्नका लागि दत्तचित्त भई लाग्ने निउरेले नेपाली राजदूतावासबाट प्रदान गरिने सेवालाई पहुँच योग्य र सहज बनाइनुपर्छ भन्ने लागेपछि जापानमै पहिलो पटक नेपाली राजदूतावासको सेवालाई घुम्ती सेवा सञ्चालन गरिनुपर्ने अवधारणा अघि सारेसँगै कार्यान्वयन हुनुका लागि आफ्नो सन्तुष्टिको रूपमा लिने गरेका छन्।
दूतावाससँग अहिले पनि म अहिले कार्य समितिमा रहँदै गर्दा पनि अहिले हाल पनि हामीले धेरै कामहरू, राम्रो राम्रो कामहरू जस्तै घुम्टी सेवा गरियो, यही नेपाल एम्बेसी र एनआरएनए जापानको सहकार्यमै गरिरहेको हो। र अरू भइपरि आउने घटनाहरूमा पनि केही घटना भयो भने चाहिँ उहाँहरूले चाहिँ एनआरएनए जापानलाई जानकारी गराउने गर्नुभएको छ। अब त्यही अनुसार चाहिँ अझ हामीले चाहिँ कार्यालय सचिव राखिसकेपछि चाहिँ यो अझ सजिलरी र अझै फास्टेस्ट सर्भिस चाहिँ हुन्छ जस्तो चाहिँ मैले महसुस गरिरहेको छु। कोअर्डिनेसन चाहिँ अहिले पछिल्लो समय पनि धेरै राम्रो कोअर्डिनेसन भइरहेछ। यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले चाहिँ गर्ने चाहिँ मैले योजना बनाइराखेको छु। गर्न सकिने धेरै कुराहरू छ होइन। हामी एनआरएनले मात्र गर्छु भनेर त्यो कुराहरू चाहिँ पोसिबल नहुन सक्छ। हामीले चाहिँ नेपाल राजदूतावास र नेपाल टुरिज्म बोर्डसँग सहकार्य गरेर चाहिँ धेरै कुरा गर्न सकिन्छ होइन। जस्तै अब एडभर्टाइजहरू चाहिँ गराउन सकियो। अघि मैले भनिहालेँ एउटा ग्लोसर राखेर हामीले त्यसैलाई बाँड्न सक्यो अब होइन। रेस्टुरेन्टहरू, नेपाली रेस्टुरेन्टमा अब जापानिजहरूले राख्न चाह्यो भने जापानिजमा नि सकियो होइन। अहिलेलाई चाहिँ हामी नेपालीमै गर्छु भने पनि त्यो राखेर त्यो मात्र बाँड्न सक्यो भने पनि एटलिस्ट त्यसले पनि राम्रो प्रभाव पार्छ जस्तो लाग्छ। त्यो मान्छे नगए पनि नेपाल छ है भनेर एउटा उसले आफ्नो साथी यताउता साथी सर्कलहरूमा नेपालमा चाहिँ यस्तो यस्तो छ भनेर पनि जानकारी गराउन सक्छ। त्यसले गर्दा चाहिँ पर्यटनहरू चाहिँ आकर्षित हुन्छ जस्तो चाहिँ मैले महसुस गरिरहेको छु।
समाजसेवालाई नै आत्मसन्तुष्टिका रूपमा लिने गरेका उनले एनआरएनए अभियानबाट सिकेका अनुभव अन्य सामाजिक सङ्घ संस्थाका नेतृत्वदायी तहमा रहेर गरेको योगदानलाई अब एनआरएनए जापानको नेतृत्वदायी भूमिकामा रहेर पारदर्शिता, रूपान्तरण, प्रविधि मैत्री, एनआरएनए जापान भन्ने मान्यतासहित एनआरएनए जापानको सुधारका लागि संस्थामा दोस्रो पुस्ता, महिला, युवा संलग्नता, अग्रजको सम्मान, पेसागत एवं व्यावसायिक विकासमा नेपाली समन्वय, नेपाली संस्कृतिको जगेर्ना, विद्यार्थी केन्द्रित कार्यक्रम, संस्थागत विकास एवं सुदृढीकरण, नेपालको पर्यटन प्रवर्धन, सुरक्षित वैदेशिक रोजगार र सचेतनामूलक कार्यक्रममा मुख्य सुधार गर्ने प्रस्तावित कार्यक्रम र स्पष्ट योजनासहित एनआरएनए जापानको आगामी कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्।
सर्वप्रथम त अब यो एनआरएनए जापान म नेतृत्व लिँदै गर्दा धेरै कुराहरू छ। अब फर्स्ट अफ अल चाहिँ मैले बिर्सिन नहुने कुरा एउटा के छ भने अग्रजहरूले यो संस्थालाई धेरै दुःख कष्ट गरेर यहाँसम्म ल्याइदिनु भयो हैन। यो संस्थालाई अझै राम्रो बनाउँछु भन्ने एउटा मेन मेरो उद्देश्यका साथ चाहिँ म यो 23-25 को लागि चाहिँ मेरो उम्मेदवारी हो। र अर्को कुरा तपाईँको अब अहिलेकै हाम्रो कार्य समिति, अहिलेकै हाम्रो शिव पौडेलज्यूको नेतृत्वमा भएकै हाम्रै कार्य समितिले गरेका राम्रा कामहरूलाई कन्टिन्यू हुनेछ एउटा अर्को। त्यसपछि चाहिँ नयाँ नयाँ पब्लिकली जापानमा रहनुहुने नेपालीहरूले चाहिँ हाम्रो लागि चाहिँ सस्ता एनआरएनए जापान छ है भन्ने एउटा चाहिँ फिल गराउन चाहन्छु। पहिला सुरुमा चाहिँ म निर्वाचित भइसकेपछि चाहिँ एकचोटि चाहिँ जापानमा भएको अग्रज हाम्रो संरक्षकज्यूहरू हुनुहुन्छ अनि आइसिसी अध्यक्ष पनि जापानबाटै भइसक्नु भएहरू हुनुहुन्छ, उहाँहरू लगायत हैन सक्रिय सङ्घ संस्थाहरूको चाहिँ एउटा चाहिँ संयुक्त बैठक चाहिँ म आयोजना गर्छु। पहिलो बैठक चाहिँ त्यो हुनेछ। त्यहाँबाट चाहिँ मैले चाहिँ उहाँहरू मार्फत चाहिँ मैले मेरो प्लानहरू, मेरो आइडियाहरू चाहिँ म उहाँहरू मार्फत चाहिँ म सेयर गर्छु हैन। मेरो योजनाहरू सबै उहाँहरूलाई यसरी गर्न सकिन्छ भनेर देखाउँछु हैन। त्यसपछि चाहिँ हाम्रो चाहिँ 2 वर्ष कार्ययोजना पनि त्यहीँबाट पारित गर्ने तरिकाले गइन्छ। जस्तै तपाईँले नेपाल हाउसको कुरा हेर्नुभयो, नेपाल हाउसको के छ भने एउटा मन्दिर सहितको, हाम्रो नेपालीहरूको मन्दिर छैन नि अहिले, त्यस्तै तपाईँको सिनोकोबुमै गर्छु भने त्यो पोसिबल छैन, अलिकति टाढा हैन। जापानमा रहेका सबै सम्पूर्ण सङ्घ संस्थाहरू सबैजना मिलियो भने चाहिँ त्यो मैले पोसिबल देख्छु हैन। त्यो चाहिँ गर्न सकिने आधारहरू मसँग प्रशस्त छ हैन। मैले राम्रोसँग त्यो बारेमा स्टडी पनि गरेछु। तपाईँको मन्दिर बनाइसकेपछि मन्दिरको लागि हामी एकजना पुजारी राखिन्छ, उहाँले त्यहाँको सरसफाइदेखि लिएर उहाँको त्यहाँको हेरचाह सबै उहाँले गर्न सक्नुहुन्छ हैन। कोही मर्दा पर्दा हैन काजक्रिया गर्नु पर्यो भने पनि त्यहाँ ठाउँ उपलब्ध हुन्छ हैन। सम्पूर्ण सङ्घ संस्थाले आफूले बैठक गर्नु पर्यो भने पनि त्यही अफिस युज गर्न सक्नुहुन्छ। उहाँहरूलाई एउटा सानो सानो त्यो बक्सहरू दिन सकिन्छ, उहाँले आफ्नो सामानहरू राख्नुहुन्छ, बैठक गर्दा राख्नुहुन्छ, त्यसपछि बन्द गरेर जानुहुन्छ। त्यो सिस्टमले गर्न सकिन्छ। अरू बिहा व्रतबन्धहरू गर्दा पनि त्यहाँ गर्न सकियोस् भन्ने एउटा चाहिँ त्यो तरिकाको चाहिँ मैले सोचिरहेको छु। मैले चाहिँ यो गर्नै नसकिने कुराहरू चाहिँ भनिरहेको छैन हैन। म फेरि त्यो नेचरबाट आएको पनि होइन, म त्यो देखावटी गर्न पनि मैले जान्दैन हैन। अब हामीले कार्यालय सचिव भनेर राख्दा बित्तिकै एनी टाइम हैन उहाँहरूले सम्पर्क गर्न सक्नुभयो क्या हैन। हामीले एकजना व्यक्ति नै तोकेर छुट्याइसकेपछि अवश्य पनि त्यो समस्याको समाधान र त्यो समस्यासम्म चाहिँ पुग्न सकिन्छ जस्तो चाहिँ मैले महसुस गरिरहेको छु। नेपालको लागि पनि हामीले मैले चाहिँ एउटा योजना बनाइराखेको छु। अब तपाईँको नेपाल हाम्रो देश चाहिँ हैन टुरिस्टको लागि चाहिँ लोकप्रिय छ, तर हामीले चाहिँ एउटा जापानिजहरूलाई चाहिँ हामीले नेपालमा यस्तो यस्तो छ भनेर हामी पुर्याउन सकिरहेको छैन हैन। त्यसको लागि चाहिँ एउटा हामीले चाहिँ ग्लोसर एउटा चाहिँ हामी तयारी गर्छौँ। त्यसमा चाहिँ नेपाल लुम्बिनीको बारेमा हुन्छ हैन। Gautam Buddha was born in Nepal भन्ने यो पनि जापानमा धेरैलाई थाहा छैन, त्यो एउटा त्यसले त्यो पनि हेल्प गर्छ। जस्तै त्यसमा सगरमाथा भयो, पोखरा भयो, नेपालको पर्यटकीय स्थलहरूलाई चाहिँ समावेश गरेर एउटा चाहिँ let's go Nepal भन्ने खालको चाहिँ एउटा गराइन्छ। त्यो चाहिँ जापानमा रहेका नेपाली रेस्टुरेन्टहरूमा चाहिँ हामीले चाहिँ फ्रीमा उपलब्ध गराउँछौँ। त्यो चाहिँ त्यहाँ आएको जापानिजले चाहिँ त्यो लग्न सक्यो भने पनि तपाईँको 10 जनाले त्यो लगेर 2 जना नेपाल गयो भने पनि नेपालको लागि चाहिँ यसले चाहिँ आर्थिक अवस्था हैन, आर्थिक स्थितिलाई चाहिँ अहिले जुन भइरहेछ त्यसलाई चाहिँ सपोर्ट हुन्छ जस्तो लाग्छ। पर्यटनको हिसाबले चाहिँ नेपाललाई चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ। पछिल्लो समय जापान चाहिँ नेपालीहरूको लागि चाहिँ एकदम राम्रो गन्तव्य बनिराखेको यो अवस्थामा चाहिँ अहिले लगभग 1.5 लाखको हाराहारीमा चाहिँ नेपालीहरू अलरेडी पुगिसक्नुभयो। अब अहिले यो पछिल्लो समय र अब आउँदा दिनमा पनि लगभग यही क्रममा चाहिँ बढ्ने देखिराखेको छ हैन। यो गर्दै गर्दा फर्स्ट अफ अल हैन, तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ त्यहाँको रहन सहन भाषामा चाहिँ केही हैन 100% हुनुपर्छ भन्ने त भएन, केही जानकारी चाहिँ हुनु भन्न चाहन्छु। त्यसले गर्दा पनि यहाँ आएर धेरै कुराहरू चाहिँ सहज हुन्छ।
दर्शकवृन्द, आजलाई कार्यक्रम परदेशबाटको निर्धारित समयले नेटो काटिसकेको छ। आगामी श्रृङ्खलाहरूमा पनि हामी यस्तै विभिन्न जापानवासी नेपालीका सुख दुःखका कथा, विद्यार्थीका कथा, व्यवसायीका कथा, कुकका कथा, यी सबै विषयलाई समावेश गरेर कार्यक्रम निर्माण गर्दै यहाँहरूमा प्रस्तुत गर्दै जानेछौँ। आजलाई हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलाहरूमा पनि यहाँहरूको साथ पाउने अपेक्षा गर्दै आजलाई न्यूज 24 टेलिभिजनको कार्यक्रम परदेशबाटबाट म बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार।